नमस्ते सबैजनालाई, आजको यो प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले भित्रभित्रै धेरैलाई सताइरहेको हुन्छ। त्यो हो स्ट्रेस, एङ्जाइटी र ओभरथिङ्किङ, अर्थात् अत्यधिक सोच्ने बानी। स्वास्थ्य क्षेत्रमा 15 वर्षभन्दा बढी अनुभव बटुल्नुभएकी रेजिस्टर्ड नर्स अनु न्यौपानेको सल्लाह र अनुभवमा आधारित रहेर आज हामी दिमागलाई शान्त राख्ने 7वटा एकदमै सजिला उपायहरूबारे छलफल गर्नेछौँ। बाहिरबाट हेर्दा सबै ठिकठाक जस्तो देखिए पनि मानिस भित्रभित्रै कति थाकेको हुन्छ भन्ने कुरा धेरैलाई थाहा नै हुँदैन। ल आउनुहोस्, यी 7 उपायहरूलाई गहिराईबाटै बुझौँ। आजको हाम्रो छलफलको रूपरेखा यस्तो छ है। मानसिक थकानको पहिचान, विश्राम र राम्रो निद्रा, डिजिटल डिटक्स र सक्रियता, भावना र सोचको व्यवस्थापन र अन्त्यमा बारम्बार सोधिने प्रश्नहरू। सबैभन्दा पहिलो खण्डमा जाउँ, मानसिक थकानको पहिचान। हामीले यो इनसाइड आउट हिलिङ अर्थात् भित्रदेखि बाहिरसम्मको उपचार विधि अपनाउँदैछौँ। तर पहिले मलाई भन्नुहोस् त, के तपाईँको दिमाग पनि कहिल्यै नरोकिने मसिन जस्तै ओभरलोड भएको महसुस हुन्छ? आजकाल समाजमा एउटा नदेखिने महामारी नै फैलिरहेको छ। मानिसहरू साथीभाइहरूसँग हाँसिरहेका हुन्छन्, आफ्नो काम गरिरहेका हुन्छन्, तर भित्रभित्रै ठूलो सङ्घर्ष चलिरहेको हुन्छ। एकातिर अफिसको प्रेसर, अर्कोतिर परिवारको जिम्मेवारी अनि भविष्यको पिर। उफ, यी कुराहरूले हाम्रो दिमागलाई एक सेकेन्ड पनि आराम गर्न दिँदैनन्। दिमाग दिनभरि ननस्टप चलिरहन्छ नि, हो, त्यसैले मानसिक ऊर्जा बिस्तारै सकिँदै जान्छ। अब दिमाग साँच्चीकै थाकेको छ भनेर कसरी थाहा पाउने त? हेर्नुहोस् है, यदि ससाना कुरामा पनि झनक्क रिस उठ्छ, कुनै काममा फोकस गर्ने गाह्रो भइरहेको छ, टाउको सधैँ भारी भएको जस्तो लाग्छ र 24 घण्टा थकाइ मात्र लागिरहन्छ भने यो खतराको घन्टी हो। यो भनेको तपाईँको दिमाग पूर्ण रूपमा ओभरलोड भइसक्यो भन्ने स्पष्ट सङ्केत हो। यस्तो अवस्थामा दिमागलाई तत्काल रिसेट गर्नुपर्छ र यहीँनिर हामीलाई ती 7 उपायहरूको आवश्यकता पर्छ। अब लागौँ दोस्रो खण्डतिर, विश्राम र राम्रो निन्द्रा। शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि विश्राम पाउनु एकदमै आवश्यक छ। हामी सबैले भोग्ने एउटा अचम्मको कुरा के छ भने नि, किन राति ओछ्यानमा पल्टिने बित्तिकै संसारभरिका सोचहरूको बाढी आउँछ? सोच्नुभएको छ कहिले? यसको कारण के हो भने दिनभरि हामी यति व्यस्त हुन्छौँ कि दिमागले कुराहरू प्रोसेस गर्नै भ्याएको हुँदैन। अनि जब राति वातावरण शान्त हुन्छ नि, तब दिमागले दिनभरिका ती सबै थातिरहेका कुराहरू एकैचोटि खोल्न थाल्छ। त्यही भएर राति सुत्ने बेला मन सबैभन्दा बढी अशान्त हुन्छ।
अनि राम्रो निद्रा पुगेन भने के हुन्छ? शरीरमा स्ट्रेस हर्मोन ह्वात्तै बढ्छ, मुड खराब हुन्छ। त्यसैले नर्स अनुको उपाय नम्बर 1 नै यही हो। सुत्नु अघि मोबाइललाई अलिकति बाई बाई भन्ने, चिया र कफीको मात्रा कम गर्ने र हरेक दिन एउटै समयमा सुत्ने बानी बसाल्ने। सुन्दा एकदमै सामान्य लाग्छ नि, तर यसले तपाईँको निद्राको गुणस्तरमा जादु जस्तै काम गर्छ।
तेस्रो खण्डमा जाउँ, डिजिटल डिटक्स र सक्रियता। अब म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु है, कि सोसियल मिडियाले साँच्चै हाम्रो एन्जाइटी बढाइरहेको छ त? यसको सिधा जवाफ हो, एकदमै बढाइरहेको छ। दिनभरि अरूको पर्फेक्ट जिन्दगीसँग आफ्नो तुलना गर्नु र नकारात्मक समाचारहरू मात्रै हेरिरहनुले हाम्रो नदेखिने तनावलाई भित्रभित्रै मलजल गरिरहेको हुन्छ। यसले त दिमागलाई कहिले आराम गर्नै दिँदैन नि। त्यसैले यहाँ आउँछ उपाय नम्बर 2, डिजिटल डिटक्स। दिनको कम्तीमा केही समय मोबाइल, ल्यापटप वा टिभीको स्क्रिनबाट पुरै टाढा बसेर कुनै शान्त ठाउँमा बिताउनुहोस्। यो निरन्तर आउने नोटिफिकेसनको झरीबाट दिमागलाई अलिकति छाता ओढाउनै पर्छ, जसले साँच्चीकै ठूलो राहत दिन्छ।
स्क्रिन बन्द गरेपछि के गर्ने त? उपाय नम्बर 3, शारीरिक रूपमा सक्रिय रहने। व्यायाम भनेको शरीरको लागि मात्र होइन, यो त दिमागको लागि पनि अचुक औषधि नै हो। मर्निङ वक, हल्का व्यायाम, योगा वा सामान्य स्ट्रेचिङ गर्दा मात्रै पनि दिमागले प्राकृतिक रूपमै ह्याप्पी हर्मोन रिलिज गर्छ। यसले मनलाई तुरुन्तै फ्रेस बनाउँछ।
पालो चौथो खण्डको, भावना र सोचको व्यवस्थापन।
बाहिरी बानीहरू पछि अब अलिकति भित्री कुरा गरौँ। उपाय नम्बर 4, श्वास प्रश्वास विधि। जब हामी तनावमा हुन्छौँ, हाम्रो शरीर निरन्तर खतराको घन्टी बजिरहेको जस्तो अलर्ट मोडमा हुन्छ। यसलाई शान्त पार्न एउटा सिम्पल तरिका छ। पहिले 4 सेकेन्ड गहिरो सास भित्र तान्ने, त्यसपछि 4 सेकेन्ड सासलाई रोकेर राख्ने र अन्त्यमा 6 सेकेन्ड लगाएर बिस्तारै बाहिर फाल्ने। यसले शरीरलाई अब हामी सुरक्षित छौँ भन्ने सन्देश दिन्छ। यो अभ्यास 5 पटक मात्र गरेर हेर्नुहोस् त, कति धेरै फरक महसुस हुन्छ।
हाम्रो समाजमा एउटा गहिरो भ्रम छ है, के रुनु भनेको कमजोरी हो त? धेरै मानिसहरू आफूलाई सधैँ बलियो देखाउन भन्दै आफ्ना पीडा र आँसु लुकाउँछन्। तर सुन्नुहोस्, रुनु कुनै कमजोरी होइन। आफ्ना भावनाहरू पोख्नु एकदमै प्राकृतिक र स्वस्थ कुरा हो।
मनको कुरा भित्रभित्रै दबाएर राख्दा त त्यसले तनावको ठूलो पहाड मात्रै खडा गर्छ। त्यसैले उपाय नम्बर 5, मनको कुरा सेयर गर्ने। मिल्ने साथी वा परिवारसँग आफ्ना भावनाहरू स्पष्ट राख्नुहोस्। र अर्को महत्त्वपूर्ण कुरा, उपाय नम्बर 6, आफूलाई दोष दिन र अरूसँग तुलना गर्न बन्द गर्नुहोस्। हेर्नुहोस्, यो संसारमा कोही पनि पर्फेक्ट हुँदैन। साना साना गल्तीमा आफैलाई सजाय दिने बानी तुरुन्तै छोड्नुपर्छ। अरूलाई जस्तै आफूलाई पनि माया गर्न सिक्नु नै मानसिक शान्तिको पहिलो खुड्किलो हो। अब अन्तिम खण्ड, बारम्बार सोधिने प्रश्नहरू। धेरैले सोध्नुहुन्छ, यो ओभर थिङ्किङलाई कसरी रोक्ने त? यसको सबैभन्दा प्रभावकारी तरिका हो उपाय नम्बर 7, हेल्दी बिजी, अर्थात् स्वस्थ व्यस्तता। एउटा हुन्छ काम र तनावले मात्र पेलिने अस्वस्थ व्यस्तता, तर हेल्दी बिजी भनेको शारीरिक व्यायाम गर्ने, आफ्ना कुराहरू डायरीमा लेख्ने र ध्यान गर्ने कुरामा आफूलाई व्यस्त राख्ने हो। जब तपाईँ यसरी वर्तमानमा व्यस्त हुनुहुन्छ नि, ती अनावश्यक सोचहरू आफै हराएर जान्छन्।
अर्को एउटा एकदमै कमन प्रश्न छ, तनाव हुँदा शरीर किन दुख्छ? यो हाम्रो दिमाग र शरीरको गहिरो कनेक्सन हो। जब मनमा सधैँ तनाव हुन्छ नि, त्यसको असर सिधै भौतिक शरीरमा पर्छ। मांसपेशी कडा हुने, असाध्यै टाउको दुख्ने, जिउ कटकटी खाने र पेटका समस्याहरू हुने, यी सबै मानसिक तनावले गर्दा शरीरले दिएका सङ्केत हुन्। यसलाई इग्नोर गर्नै मिल्दैन।
यसलाई समेट्नु पर्दा नर्स अनु न्यौपानेको 15 वर्षको अनुभवले देखाएको मुख्य कुरा यही हो, दिमाग शान्त राख्न पर्याप्त विश्राम लिने, राम्रो निन्द्रा सुनिश्चित गर्ने, आफ्ना भावनाहरू सेयर गर्ने र आफैमाथि अनावश्यक प्रेसर नदिने। यी उपायहरूलाई आफ्नो दैनिक जीवनको हिस्सा बनाउनु भयो भने पक्कै पनि ठूलो परिवर्तन आउँछ।
यो एउटा एकदमै पावरफुल भनाइ हेरौँ है। सबैभन्दा धेरै थाकेको मानिस शारीरिक काम गर्ने मानिस मात्रै हुँदैन, धेरै सोच्ने मानिस पनि भित्रभित्रै एकदमै धेरै थाकिरहेको हुन्छ। यो कुराले मनै छुन्छ, होइन र? यसले के प्रमाणित गर्छ भने नि, बाहिर नदेखिने मानसिक र भावनात्मक थकान पनि शारीरिक थकान जत्तिकै गहिरो र वास्तविक हुन्छ। यसलाई हामीले कहिले पनि हल्का रूपमा लिनु हुँदैन। अब अन्त्यमा एउटा निकै महत्त्वपूर्ण प्रश्न सोचेर आजको यो प्रस्तुतिलाई टुङ्ग्याउँ। यदि मानसिक स्वास्थ्य पनि शारीरिक स्वास्थ्य जत्तिकै महत्त्वपूर्ण छ भने आजैदेखि आफ्नो दिमागलाई आवश्यक आराम दिन तपाईँ कुन एउटा सानो कदम उठाउँदै हुनुहुन्छ त? एकछिन शान्त भएर सोचौँ है। परिवर्तन भोलिबाट होइन, आजै र अहिले नै गर्न सकिन्छ। आफ्नै भित्री मानसिक शान्तिको लागि एउटा सानो प्रयास अवश्य गरौँ। आजको यो छलफलमा सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।